सक्छन् यिनीहरूले। तर पास गरे भने पनि तपाईँ बुझ्नुहोस्, यसले नि बङ्गलादेशको भन्दा यही 5 वर्ष हदम्यादले बङ्गलादेशको भन्दा र श्रीलङ्काको भन्दा जर्जियाको भन्दा निकै भयानक क्रान्ति यहाँ उठ्नेछ। यिनीहरूले त्यो क्रान्तिलाई समन गर्न सक्दैनन् र त्यो क्रान्तिले यिनीहरूलाई बढार्छ। म तपाईँलाई विश्वास दिलाउँछु, पास गरे भने पनि नअतालिनुहोस्, हामी यिनीहरूलाई धुली धुसर बनाउने गरी मैदानमा उत्रिनुपर्छ। यिनीहरूलाई यही बहाना बनाएर यिनीहरूलाई लखेट्ने हामीले शक्ति निर्माण गर्न सक्नुहुन्न। यो सम्भव छैन। यो सम्भव नभएको कारणले अब हामीले एउटा आन्दोलनको परिकल्पना गर्नुपर्छ, त्यसलाई विचारले केन्द्रीकृत गर्दै अगाडि बढ्नुपर्छ। विचारले भनेर अहिले छरिएका आन्दोलनहरू छन्। एउटा राजा ल्याउँछु भनेर हिँड्छ, अब राजा ल्याए भ्रष्टाचार निर्मूल गर्छु भन्दैन, राजा ल्याउँछु भन्छ। राजा ल्याएर के हुन्छ उसलाई थाहा छैन। राजा ल्याएपछि एउटा गरिब जनताले खान पाउँछ कि पाउँदैन? त्यो भोको मान्छे जुन चप्पल लाएर, फाटेका चप्पल लाएर चरचरी खुट्टा फाटेको खुट्टा फटाएर ढाँचा फुटेका खुट्टा लिएर खेतमा जोतिरहेको छ, त्यसलाई जो जुत्ता मिल्छ कि मिल्दैन? त्यो भोको पेटमा थोरै भए पनि अन्न जान सक्छ कि सक्दैन? यो लावा लस्कर 12 लाख मान्छेहरू वर्षै पछि एक महिनामा 1 लाख मानिसहरू विदेश गइराख्नु भएको छ, त्यो घट्छ कि घट्दैन? अर्थतन्त्रको सुधार भनेर ठुला ठुला बिल्डिङ बनाएर यहाँ ठुला ठुला गाडी, तेरो हातमा मोबाइल छ, मेरो हातमा मोबाइल छ, हामी त आइफोन बोक्छौँ भनेर देशको अर्थतन्त्र सुधार हुँदैन। देशको अर्थतन्त्र भनेको सिटामोल नपाएर मान्छेहरू मरिरहेका छन् भने त्यो अर्थतन्त्र सुधार भएको मानिँदैन। त्यो तपाईँ एउटा मान्छे बिरामी बच्चा जन्माउन नसकेर एउटी आमाले बाटोमा बच्चा जन्माउनु परिरहेको छ भने त्यो देशको अर्थतन्त्र सुधार हो। त्यो सबै यो भएको, यो सबै यिनै भ्रष्टको कारणले भएको छ। त्यसकारण आमूल परिवर्तनको लागि पहिला एउटा जमर्को हामीले गर्नुपर्छ। त्यो भनेको भन्न त मान्छेहरू बङ्गलादेशको स्टाइल पनि भन्छन्, तर बङ्गलादेशको जस्तो पनि होइन। त्यहाँ पनि प्रयोग गरियो, अन्तिममा के आयो, त्यही युनिस एउटा आयो, उता विदेशीले पालिरहेको थियो त्यसैलाई पठायो, उसले परिवर्तन गर्न त केही पनि होइन त्यहाँ। त्यस्तो पनि शक्ति हुँदैन। उता श्रीलङ्काको जस्तो पनि हुँदैन। दाजुभाइलाई खेदे, फेरि त्यहाँको प्रतिपक्षीले अहिले सरकार बनाएर बसेको छ, कुनै विदेशीलाई खुसी पारेको छ, त्यो किसिमले पनि हुँदैन। यहाँ अर्कै खालको जर्जियावाला अलिकति भोटभन्दा पनि अलिकति आक्रामक तरिकाको शक्ति, त्यो शक्ति वैचारिक पक्षले जोडेर निर्माण गर्नुपर्छ, अनि मात्र हुन सक्छ। र अर्को कुरा, अब हामी लड त यही भोटिङ सिस्टमलाई नै मानौँ, यिनीहरूलाई नै जितेर जाउँ भन्ने हो भने अब हामीले चाँडोभन्दा चाँडो यो 84 भन्दा अगाडि नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एकदम खुलेर अगाडि बढ्नुपर्छ र यो संविधान बदल्नको लागि यिनीहरूलाई प्रेरित गर्नुपर्छ। केही मुद्दाहरू हामीले बोकेकै हुनुपर्छ। र अर्को पब्लिक आयोग यी भ्रष्टहरूलाई जुन 5 वर्ष ल्याउँदैछन्, अब यो अब तपाईँ एकचोटि विचार गर्नुहोस्, तपाईँको घरमा राखेको नोकरले, चौकीदारले तपाईँलाई कारवाही गर्न सक्छ? तपाईँले जेसुकै गर्नुभयो भने सक्दैन नि त। अब यो अख्तियार भनेको त यी नेताहरूले राखेको घरको काम गर्ने नोकर जस्ता हुन्, आफ्ना नोकरले माथि त कारवाही गर्न सक्ने पोजिसन छैन, यिनीहरूले गर्दैनन्। त्यसकारण यो अख्तियार जस्ता संस्थाहरूबाट हुँदैन। यो अख्तियारमा जाने भनेका पहिला भ्रष्ट कर्मचारीहरू जसले आफू पदमा हुँदाखेरि लुट्नु लुटे, त्यो ढाकछोप गर्नलाई त्यहाँ आयुक्त भएर जाने मात्र हो। त्यो अलि शक्तिशाली छ। सबै संवैधानिक निकायहरूमा यो सबैभन्दा शक्तिशाली पनि भएको कारणले त्यहाँ पुग्ने। लोकमान सिंह जस्तालाई यिनीहरूले पैसा खुवाएर पठाए कि पठाएनन्? सबै मिले करोडौँ खाए र करोडौँ असुले लोकमानले। पछि यिनीहरूले बाध्य भएर हटाउनु पर्यो। जब तिमीहरूलाई नै आक्रमण हुन्छ, मेरो पैसा त निकाल्नु परेन मैले भनेर तिमीहरू नेतालाई पनि ठोक्छु म भनेपछि अनि त्यहाँबाट यिनीहरूले तिनीहरू अर्को दीप बस्नेतको कथा छँदैछ। त्यसकारण सबका सब भ्रष्टहरूलाई राख्ने, भ्रष्टहरू कर्मचारी पहिला, अनि तिनै कर्मचारीहरू कोही राजदूत हुने, कोही आयुक्त हुने, कोही यी सबै यो विधि सबै हटाउनुपर्छ। यो संवैधानिक निकायहरूमा र राजदूतहरूमा कुनै पनि पूर्व कर्मचारीहरूलाई लाने स्थिति तपाईँले बसालिन्जेल भ्रष्टाचार रोकिँदैन, यो बुझ्न जरुरी छ। अब पब्लिक आयोगको एउटा कन्सेप्ट हामीले ल्याएका छौँ। पब्लिक आयोग सचेत नेपालले धेरै पहिलादेखि उठाइरहेको छ। पब्लिक आयोगमा 40 वर्ष मुनिका जो कर्मचारी पनि होइनन्, खुला प्रतिस्पर्धाबाट त्यहाँ ल्याउनुपर्छ। अब्बल खालका मानिसहरूलाई त्यहाँ राख्ने व्यवस्था गर्नुपर्छ र तिनीहरूले त्यो प्रधानमन्त्रीदेखि नीतिगत निर्णय के हो कि होइन पनि त्यसले हेर्न पाउने, वडासम्म हेर्न पाउने नीति ल्याउनुपर्छ। त्यो गर्नु एउटा जरुरी छ। अर्को 47 सालपछिका सबै भ्रष्टाचारका काण्डहरू जति पनि छन् र जति पनि सार्वजनिक पदमा बसेका भ्रष्टहरू छन् तिनीहरूको सम्पत्तिको अहिले छानबिन गरेको हुनुपर्छ। 47 सालदेखि यताको तपाईँ एकचोटि विचार गर्नुहोस्, काङ्ग्रेसले 47 साल यता 15 वर्ष शासन गर्यो, 15 वर्ष त यिनीहरूको प्रधानमन्त्री भयो। अर्को कम्युनिस्टको कुरा गर्नुहुन्छ भने 10 वर्ष लगभग यिनीहरू पनि सत्तामा बसे आफै प्रधानमन्त्री भएर। 25 वर्ष यिनीहरूले रचरच गरे। यो रचरचमा यिनीहरूले यो देशलाई के दिए? अहिले पनि भन्छन् मलाई 1 वर्ष दिनुहोस्, मलाई 6 महिना दिनुहोस्, म आमूल परिवर्तन। यी डाकाहरूले केही गर्दैनन्।
यहाँ भ्रष्टाचार भइरहेको छैन, मैले बारम्बार भनिरहेको छु, डकैती गरिरहेका छन्। यहाँ राजनेताहरू छैन, सब डाकाहरू छन्। 101 डाकाहरूले देश लुटिरहेका छन्। हामी चुपचाप लागेर बसिरहेका छौँ, यिनीहरूका गीत गाएर बसिरहेका छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने यो पनि छ। र नीतिगत निर्णयको कुरा, सबै भ्रष्टाचारहरूको पर्दाफास गरेको हुनुपर्छ। सबै भ्रष्टाचारका जति पनि काण्डहरू छन् ती काण्डहरूलाई हामीले उठाउनुपर्छ र तिनीहरूलाई छोड्नै हुँदैन भ्रष्टाचारका काण्डहरू, र यिनीहरूको बदनाम गर्नुपर्छ। यिनीहरूले अहिले यिनीहरूलाई जनतामा यिनीहरूलाई नाङ्गे झार पारेर हामीले देखाउन सक्नुपर्छ, त्यो एउटा छ। र भ्रष्टाचारीहरूलाई नझुन्ड्याइकन यो देशमा केही पनि हुनेवाला छैन। ठुला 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 भ्रष्ट ठुला पदमा बसेका, मैले सानालाई भरिभरि यिनीहरूले एउटा कुरा बुझ्न जरुरी छ। स्वागतजीले मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, यिनीहरूले भोलि हामीलाई पनि झुन्ड्याइदिन्छन्। हेर्नुहोस्, ऊ लगेर केजरीवाललाई झुन्ड्याउन आँटेन मोदीले, उता लगेर इमरान खान जसले भ्रष्टाचार निर्मूल पार्छु भनेर कुदेको इमरान खानलाई लगेर थुनिरहेको छ विदेशी, यिनीहरूले उल्टै हामीलाई झुन्ड्याउँछन्। त्यसकारण हामीले के गर्नुपर्छ भने ठुला पदमा बसेका ठुला भ्रष्टहरूलाई हामीले कठोर कानुन बनाएर यिनीहरूलाई झुन्ड्याउने विधि चाहिँ त्यहाँबाट ल्याउनुपर्छ, त्यो हामी गर्न सक्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा 5 वर्षीय हदम्यादको कुरा जुन छ, 5 वर्षीय हदम्याद लागू गर्नुपर्छ कि पर्दैन भन्दा यो त सबैले ठाडो इन्कार गरि नै हाल्छौँ। र एउटा कुरा, कुनै पनि भ्रष्टलाई, डकैतीलाई मानौँ न, एउटा बलात्कारीलाई, एउटा हत्यारालाई, एउटा हत्याराले त एउटा मान्छेको हत्या गरेको हुन्छ, एउटा मान्छेको हत्या, एउटा बलात्कारीले एकजना नारीको बलात्कार गरेको हुन्छ। तर यी भ्रष्ट राजनेताहरूले देशकै बलात्कार गरिरहेका छन्, देशका हरेक नारीहरूलाई बलात्कार गरिरहेका छन् यिनीहरूले। किनभने नारीको अस्मिता कुनै मूल्य छैन यहाँ। हरेक युवाहरूको हत्या गरिरहेका छन्, जो विदेशमा गएर लाखौँ लाख युवाहरू रगत र पसिना बगाइराख्नु भएको छ, त्यो सबै युवाहरूको हत्या भइरहेको छ यिनै राजनेताको कारणले। त्यसकारण यी खतरनाक हत्याराहरू हुन्, खतरनाक डकैती हुन्, तर यिनीहरू आफूलाई राजनेता भनिरहेका छन्। यी चान्चुन 28वटा बुढा त मैले भनेकै छु, यी बुढा मात्र होइन, यो सिस्टममा बसेका सबैजना यो सिस्टम धुलीधुसर पार्ने गरी हामीले केही गर्न सकेनौँ भने यो हुँदैन। र भ्रष्टाचारीहरूलाई एउटा स्पष्ट कुरा छ, भ्रष्टाचारीलाई त्यो मरेको छ भने त्यसको चियानबाट त्यसलाई निकाल्नुपर्छ, त्यसको अस्थिपञ्जर निकालेर अनि त्यसको फोटो अदालतमा राखेर त्यसलाई सजाय सुनाउनुपर्छ। र त्यसका सन्तानहरूले जुन भ्रष्टाचार गरेको, त्यो बाउले भ्रष्टाचार गरेको पैसा खाएर अहिले देश फेरि लुटिरहेका छन्, त्यो तिनीहरूका छोराछोरीबाट तिनीहरूलाई तिराउनुपर्छ। अनि मात्र यो कठोर कानुन पालना गर्ने र त्यस्तो खालको सरकार बनाउन सक्ने हिम्मत, हौसला र यो सरकारलाई बढार्न सक्ने, यो सत्ता, यो सिस्टम नै बढार्न सक्ने ल्याकत हामीले निर्माण गर्नुपर्छ यो देशका युवाले। अनि मात्र यो भ्रष्टाचार निर्मूल हुन्छ, नत्र बारम्बार यिनै भ्रष्टाचारीहरूका कथाहरू सुन्ने, अब राष्ट्रिय सभाबाट पास गरिगइहाले, अब उता समितिमा बहस चलाइरहेका छन्, राम्रा राम्रा कुरा गरिरहेका छन्, तर्क दिएर सबैलाई पास त गर्नु नै छ भ्रष्टहरू। किनभने यी किरासरी सांसद, यी किरासरी जुन मन्त्रीहरू छन्, यी सबै भ्रष्ट छन्, 101 भ्रष्ट छन्। यी भ्रष्टहरूलाई त अब जसरी पनि बच्नु छ। अहिले खोज्दै जाने भने त त्यो 5 करोड खाने छन् नि पहिला, यो सांसद कोष भनेर दिएको थियो नि 5 करोड, ती जम्मै भ्रष्ट छन्। हेर्नुहोस्, ती जम्मैले 25 करोड लियो होला नि, 15 करोड त भ्रष्टाचार गरेर खाएका छन् तिनीहरूले, ती सबै सांसद जेल जान्छन्। त्यो कारणले गर्दाखेरि यी डाकाहरू सबै मिलेर अब ती आधीभन्दा बढी त तिनै दोहोरिएका छन्। र पार्टीमा नयाँ आएका अब केपी ओलीले आँखा झिम्काइसकेपछि एमालेका कोही बोल्ने होइनन्, काङ्ग्रेसका शेरबहादुरलाई डर छ, अब त्यो पनि उनी पनि बोल्ने होइनन्, कोही उनका मान्छे कोही बोल्दैनन्। त्यस कारणले गर्दा यिनीहरूले पास गर्छन्। प्रतिनिधि सभाबाट पास भयो भने एउटा कुरा म भन्न चाहन्छु, पास गर्न सक्छन् यिनीहरूले, तर पास गरे भने पनि तपाईँ बुझ्नुहोस्, यसले नि बङ्गलादेशको भन्दा, यही 5 वर्ष हदम्यादले बङ्गलादेशको भन्दा र श्रीलङ्काको भन्दा, जर्जियाको भन्दा निकै भयानक क्रान्ति यहाँ उठ्नेछ। यिनीहरूले त्यो क्रान्तिलाई समन गर्न सक्दैनन् र त्यो क्रान्तिले यिनीहरूलाई बढार्छ। म तपाईँलाई विश्वास दिलाउँछु, पास गरे भने पनि नअतालिनुहोस्, हामी यिनीहरूलाई धुली धुसर बनाउने गरी मैदानमा उत्रिनुपर्छ। यिनीहरूलाई यही बहाना बनाएर यिनीहरूलाई लखेट्ने हामीले शक्ति निर्माण गर्नुपर्छ।